यदि तपाईहरु पनि नेपाल प्रहरीमा जागिर खान चाहनुहुन्छ र फर्म भरिसक्नु भएको छ भने तपाईहरुको लागि आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, लास्टमा हेर्नुहोला। तपाईहरुले चाहिँ प्रहरी जवानमा फर्म भरेदेखि चाहिँ हामीले कुन कुन परीक्षा चाहिँ पास गर्नुपर्छ, हामीले कुन कुन चरण चाहिँ पास गरेपछि हामीले नेपाल प्रहरीमा चाहिँ जागिर खान सकिन्छ भनेर आज चाहिँ मैले नेपाल प्रहरी जवानको चाहिँ सिलेबस लिएर आएको छु। यो चाहिँ तपाईहरुले सबैभन्दा पहिला कुन कुन परीक्षा हुन्छ अनि हामीले लिखित कसरी पास गर्ने, लिखितमा कस्ता आउँछन्देखि लिएर अन्तर्वार्तासम्मको यसैमा सिलेबस पाउनुहुनेछ है त। प्रथम चरण भनेको चाहिँ यो चाहिँ तपाईहरुको प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ। यो भनेको तपाईहरुको केही पनि नम्बर हुँदैन, यसमा चाहिँ तपाईहरुको फुल बडी चेकअप मात्रै हुने हो। त्यसपछि शारीरिक तन्दुरुस्त परीक्षा भनेको यो चाहिँ 100 मार्कको हुन्छ। यसमा चाहिँ तपाईहरुले कम्तीमा पनि 40 नम्बर चाहिँ ल्याउनुपर्छ। यसमा रनिङ पर्छ, सिटअप, पुसअप यो तपाईहरुको तन्दुरुस्त परीक्षामा चाहिँ पर्ने गर्छ। यसमा चाहिँ तपाईहरुले सबै गरेर चाहिँ टोटल 40 मार्क चाहिँ ल्याउनै पर्यो पास हुनलाई। तर अहिले 40 मात्रै ल्याएर पास हुँदैन, तपाईहरु सकेसम्म चाहिँ एक्सिलेन्ट हान्ने कोसिस गर्नुहोला सबैमा। त्यसपछि भनेको द्वितीय चरण हुन्छ। द्वितीय चरण भनेको तपाईहरुको पहिलो चरण पास हुनुभयो भने यसमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुन्छ। तपाईहरुको यसमा पनि नम्बर हुँदैन, तपाईहरुको फुल बडी यसमा चाहिँ विस्तृत रूपमा चाहिँ तपाईहरुको सबै मेडिकल हुन्छ। त्यो पनि पास गर्नुभयो भने चाहिँ तपाईहरुको लिखित परीक्षा हुन्छ। लिखित परीक्षा 100 हो, तपाईहरुको 40 आए पास हो, 40 ल्याएर पास भइँदैन, तपाईहरुले 80 कटाउने गरी तयारी गर्नु पर्यो है त। अनि त्यसपछि भनेको लास्टमा अन्तर्वार्ता हुन्छ। लिखितपछि चाहिँ अन्तर्वार्ता, अन्तर्वार्ता पनि 20 नम्बरको हुन्छ। तपाईहरुले अन्तर्वार्ता पनि राम्रो गर्नु पर्यो। अन्तर्वार्ताको लागि भिडियो पनि आएको छ, तपाईहरु तयारी गर्दै हुनुहुन्छ भने त्यही अनुसार त्यो भिडियो हेरेर तपाईहरुले त्यसबाट पनि केही ज्ञान लिन सक्नुहुनेछ है त। प्रथम चरण भनेको यो चाहिँ प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को चाहिँ अनुसूची 6 बमोजिम हुने शारीरिक तन्दुरुस्त परीक्षा भनेको छ। यो मैले अहिले भनिहालेँ, तपाईहरुको यहाँ देख्न सक्नुहुनेछ के के चरण छ भनेर चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईहरुले कति कति नम्बर ल्याउन सक्नुहुन्छ, कति आए चाहिँ हामीले चाहिँ कम्तीमा 40 ल्याउनु पर्यो। सर्ट रनिङ भनेको 300 मिटर दौड, लङ जम्प हुन्छ, हाई जम्प हुन्छ, सिटअप हुन्छ, पुसअप, चिनअप, 32, 3.2 भनेको यो चाहिँ 3200, 2 माइल दौड, अनि जम्मा अङ्क चाहिँ 100को। तपाईहरुको सबभन्दा बढी नम्बर भनेको चाहिँ रनिङको रहेको छ। तपाईहरुले 30 मिनटको रनिङमा एक्सिलेन्ट हान्नु भयो भने चाहिँ एउटैबाट चाहिँ 30 नम्बर ल्याउन सक्नुहुनेछ है त। सर्ट रनिङमा 20 हुन्छ भने लङ रनिङमा चाहिँ 30 नम्बर हुन्छ। एक्सिलेन्ट हान्नेको, पास हान्नेको चाहिँ अलिक कमै हुन्छ, गुड मात्रै हान्नेको अलिक कम हुन्छ है त। त्यसरी हुन्छ। यो भनेको लङ जम्पको भनेको 10, हाई जम्प भनेको 10, सिटअप, पुसअप, चिनअप यो चाहिँ तपाईँको सबैको 10-10 हुन्छ। कम्तीमा नि यो चाहिँ पास हुनको लागि 4, रनिङको लागि 8 ल्याउनु पर्यो भने अरू सबैको लागि 4, 2 माइलको लागि 12 ल्याउनु पर्यो, 12 नम्बर कम्तीमा नि तपाईँहरूले पास हुनको लागि। र पास मात्रै हुनुभयो भने तपाईँहरूको 12 आउँछ भन्न खोजेको, यो पास मात्रै भनेको। तपाईँहरूले चाहिँ एक्सिलेन्ट हान्नुभयो भने चाहिँ 30 आउनेछ है त। गरेर चाहिँ तपाईँहरूको यो सबैको गरेर 40 नम्बर आउनु पर्यो, नत्र फेल भइन्छ। यो तपाईँहरूले डिटेल्समा अरू पढ्न चाहनुहुन्छ भने यो पनि भिडियो चाहिँ स्क्रिनसट राखेर चाहिँ पढ्नु होला। अब मेन भनेको चाहिँ त्यति गरेपछि तपाईँहरूको लिखितमा पुग्नुहुन्छ। लिखितमा चाहिँ कहाँबाट पढ्ने, कति पढ्ने, के पढ्ने भन्ने बारेमा चाहिँ यहाँ रहेको छ। लिखित परीक्षा भनेको चाहिँ नेपालीबाट आउँछ 20 नम्बरको, अङ्ग्रेजीबाट आउँछ 15 नम्बरको, गणितबाट आउँछ 25 नम्बरको, सामान्य ज्ञान भनेको 40 नम्बरको आउँछ। तपाईँहरूले यति पढ्नुभयो भने चाहिँ तपाईँहरूको नाम निक्लिने चान्स धेरै नै हुन्छ। अब तपाईँहरूलाई थाहा नै छैन, अब नेपालीमा जम्मा 20 नम्बरको छ, ए त्यसलाई चाहिँ घोटेर तपाईँहरूले चाहिँ 100 मार्कको जति पढेर चाहिँ भएन नि त। पाठ्यक्रम अनुसार चाहिँ पढ्नु पर्यो। त्यो भयो भने लोकसेवाको इक्जाममा नाम निकाल्न सकिन्छ। तपाईँहरूले विषयगत लेख्ने भनेको नेपाली लेखनमा 2 प्रश्न आउँछन् 5-5 नम्बरका 10 नम्बर, नेपाली व्याकरणबाट आउँछ 5वटा प्रश्न 2-2 अङ्कका 10 नम्बर, यति भयो तपाईँहरूको नेपाली सकियो। त्यसपछि अङ्ग्रेजीमा भनेको विषयगत भनेको विषयगतमा 5वटा प्रश्न आउँछन् 3 अङ्कका 15 नम्बर। त्यसै गरी भनेको गणितमा भनेको चाहिँ गणितमा तपाईँहरूले अलिक मेहनत गर्नुपर्यो, गणितमा चाहिँ 25 नम्बरको आउँछ है। विषयगत आउँछ 5वटा प्रश्न 3 अङ्कको 15 नम्बर र 5वटा प्रश्न आउँछ 2 नम्बरका, यो चाहिँ गरेर जम्मा चाहिँ 15 10 25। यो 3 नम्बरको भनेको चाहिँ तपाईँहरूको हिसाब गर्नुपर्ने हुन्छ भने 2 नम्बरको चाहिँ एबिसिडी लेख्ने वाला आउँछ। त्यसपछि भनेको सामान्य ज्ञान, यो सामान्य ज्ञान तपाईँहरूले के के पढ्नु पर्यो त? सामान्य ज्ञान नेपाल प्रहरीलाई सामान्य ज्ञान पनि धेरै भिडियोहरू आइसक्यो। सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेको यो चाहिँ परीक्षा भनेको आइक्यू।
सामान्य ज्ञान र आइक्यू, जीके र आइक्यूको पनि गएर दुईवटा गएर 40 नम्बर हुन्छ। जीके आइक्यू सम्बन्धी भिडियोहरू टन्नै आइछन् नेपाल प्रहरीको च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। वस्तुगत र बहुवैकल्पिक प्रश्नहरू आउनेछन्। सामान्य ज्ञानमा 20वटा प्रश्न आउँछन्, 1 नम्बरका 20वटा, प्रहरी सेवा सम्बन्धी 10वटा प्रश्न आउँछन् 1 नम्बरका गरेर 30 नम्बर चाहिँ सामान्य ज्ञानको आउँछ। सामान्य ज्ञान भनेको यो चाहिँ तपाईँहरूको 20वटा प्रश्न आयो। प्रहरी सेवाबाट 10वटा प्रश्न आउँछ 10 नम्बरको। प्रहरी सेवा सम्बन्धी, विधा सम्बन्धी, तपाईँहरूको पद सम्बन्धी, दर्जा सम्बन्धी, यो सेवा सम्बन्धीका तपाईँहरूले प्रहरी सेवाका डिटेल्समा भिडियोहरू आएका छन्, पढ्नुहोला। मैले यो च्यानलमा अपलोड गरेका भिडियो पनि अस्तिको च्यानल अगाडिको इक्जाममा 70 प्लसभन्दा बढी चाहिँ फसेका थिए। तपाईँहरूले त्यो अनुसारले हेर्नुहोला। एक दुईवटा नपढ्नु भनेर छुट्टै हो, नत्र प्रायः सबै पढेका थिए योभन्दा अगाडिको इक्जाममा। त्यसैले तपाईँहरूले च्यानल भिजिट गरेर अहिलेदेखि तयारी गर्दै गर्नुहोला है त। आइक्यू भनेको चाहिँ 10वटा प्रश्न आउँछ। तपाईँहरूले यो चाहिँ यति बुझ्नुभयो भने चाहिँ, यसरी पढ्नुभयो भने तपाईँहरूको यही अनुसारले मिहिनेत गर्नुभयो भने चाहिँ नाम निक्लिने एकदमै उपयुक्त टाइम रहेको छ। अहिलेदेखि तयारी गर्दै गर्नुभयो भने तपाईँहरूले चाहिँ यो चाहिँ डिटेल्समा पढ्न चाहनुहुन्छ भने पढ्नु होला है त। यहाँ यो सबैभन्दा चाहिँ टाइम धेरै लाग्छ। यो तपाईँहरूले यहाँ चाहिँ एउटा भनेको तपाईँहरूको यो जीके आइक्यूमा चाहिँ यो टिक क्वेसनमा चाहिँ तपाईँहरूले एउटा यहाँ 4 नम्बरको बुँदामा भनेको छ, एउटा प्रश्न चाहिँ गलत गरे बापत चाहिँ 20 अङ्क चाहिँ कट्टी गरिनेछ, तर उत्तर नदिएमा चाहिँ त्यस बापत चाहिँ अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन भनेको छ। यो तपाईँहरूले पढ्नु पर्यो। यो भनेको चाहिँ तपाईँहरूको टिक क्वेसन चाहिँ एउटा बिगार्नु भयो भने चाहिँ तपाईँहरूको मिलेकोबाट चाहिँ 2.0 काटिनेछ यसरी 20% एउटा बिग्रे बाबत। तर तपाईँहरूले चाहिँ त्यो एउटा चाहिँ छोडिदिनु भयो भने चाहिँ त्यसको चाहिँ 1 नम्बर 2 नम्बर कतिको क्वेसन छ, तपाईँहरूले जतिको छोड्नु भएको छ त्यही मात्रै चाहिँ नम्बर काटिने भयो। तर नमिलेको चाहिँ मिलेकोबाट नम्बर माइनस हुँदैन। यो पनि ख्याल गर्नुहोला, यो एकदमै इम्पोर्टेन्ट रहेको छ है त। त्यसपछि भनेको अन्तर्वार्ता भनेको 20 नम्बरको हुन्छ। यो मौखिक हो, तपाईँहरूले यो चाहिँ डिटेल्समा पढ्न सक्नुहुनेछ, डिटेल्समा तयारी गर्न सक्नुहुनेछ। अन्तर्वार्ता कसरी दिने भनेर भिडियोहरू हेर्नुहोला। पुलिसको मात्रै नि पर्दैन, तपाईँहरूले अरू अरूको नि आर्मीको हुनसक्छ, अरू कुनै जबको इन्टरभ्यू हुन्छ, कसरी दिइरहेको छ त मान्छेले, त्यसको हावभाव कस्तो छ, फेस टु फेस गरेर दिन सक्नु पर्यो। इन्टरभ्यूमा पनि तपाईँहरूलाई फ्याँक्ने चान्स धेरै नै हुन्छ है त। लिखितमा धेरै नै पास भएर गएका हुन्छन्, त्यो भएर मान्छे नपुग्ने भएको गर्नु, मान्छे धेरै भएपछि त्यसमा नि फ्याँक्छ। तपाईँहरूले पढ्न सक्नुहुनेछ। यो पाठ्यक्रम भनेको के के आउँछ भनेर लिखितको लागि यहाँ पाठ्यक्रम रहेको छ। यो नेपालीबाट के के आउँछ, राष्ट्रिय गानबाट आउँछ, निबन्ध लेख्न, यो चाहिँ कक्षा 6 देखि 8 सम्मका लागि उपयुक्त हुने सरल प्रकारको कुनै दुई शीर्षकमध्ये एक विषयमा चाहिँ कम्तीमा 100 शब्द नघटाई एउटा निबन्ध लेख्न आउँछ। चिठी वा निबन्ध लेख्न चाहिँ आउँछ। यो चाहिँ तपाईँहरूले सिक्नु होला। आउँदैन भने च्यानलमा भिडियोहरू पनि छन्, तपाईँहरूले आफ्नो बुकहरू कतै छ भने पनि त्यताबाट पनि सक्नुहुनेछ। यो दुई प्रश्न 5-5 नम्बरको 10 नम्बरको भनेर चाहिँ एउटा चिठी एउटा निबन्ध आउँछ। राष्ट्रिय गान सम्बन्धी मैले भिडियो बनाएको छु, त्यो हेर्नु होला। राष्ट्रिय गानमा सबै क्वेसनहरू चाहिँ फिक्स आउने क्वेसन हो त्यो राष्ट्रिय गान सम्बन्धी। नेपाली व्याकरणमा के सोध्छ भनेर सोध्नु होला। सामान्य नेपाली व्याकरणमा चाहिँ नाम, सर्वनाम, करण, अकरण र लिङ्ग परिवर्तन चाहिँ सम्बन्धी सामान्य जानकारीका चाहिँ प्रश्नहरू सोध्छ। शब्द अर्थ सोध्छ, वाक्यमा प्रयोग, विपरीत शब्द, शुद्ध लेख्न गरेर चाहिँ व्याकरणमा यसरी सोध्छ। यो चाहिँ नेपालीमा भने अङ्ग्रेजीमा चाहिँ 15 अङ्कको सोध्छ। यसमा चाहिँ ट्रान्सलेट इङ्ग्लिस टु नेपाली, राम भात खान्छ भनेर एउटा वाक्य नेपालीमा दिएको छ भने त्यसलाई इङ्ग्लिसमा, राम भात खान्छ इङ्ग्लिसमा दिएको छ भने त्यसलाई चाहिँ नेपालीमा गरेर यसरी चाहिँ 5वटा प्रश्न चाहिँ आउँछन्। कहिले चाहिँ इङ्ग्लिस नेपाली मिक्स गरेर दिन्छ, कहिले छुट्टै दिन्छ, दुईवटा नेपाली तिनवटा इङ्ग्लिस पनि दिन सक्छ। त्यसरी तपाईँहरूले ट्रान्सलेट गर्न पनि सिक्नुपर्ने हुन्छ। यो चाहिँ कम्तीमा पनि 3देखि 5 वर्डको चाहिँ ट्रान्सलेट गर्नुपर्ने आउँछ। यसमा चाहिँ सिम्पल सेन्टेन्स चाहिँ बनाउन आउँछ है त। त्यसपछि भनेको वर्ड मिनिङको आउँछ।
त्यसपछि भनेको म्याचिङ भनेको यो चाहिँ जोडा मिलाऊ, यो चाहिँ तपाईँहरूले सिम्पल वर्डहरू चाहिँ मिलाउनु पर्ने हुन्छ, सिङ्गुलर प्लुरल गरेर त्यसरी अङ्ग्रेजीमा सोध्ने गर्छ। गणितमा भनेको चाहिँ जोड ठाडो तेर्सो 3 अङ्कसम्मको, घटाउ ठाडो तेर्सो 3 अङ्कसम्मको, गुणान 2 अङ्कसम्मको, भाग 2 अङ्कसम्मको, अङ्क र अक्षरमा लेख्न 4 अङ्कसम्मको गरेर चाहिँ यो चाहिँ टिक क्वेसनमा यसरी सरी क्वेसनहरू आउँछ भने द्वितीय खण्ड भनेको चाहिँ यो चाहिँ 5 प्रश्न चाहिँ 2 अङ्कको आउँछ 10 नम्बरको। यो चाहिँ जोड्ने, घटाउ, गुणन, भागको प्रयोग गरेर चाहिँ सरलीकरण गर्ने र गणितीय शाब्दिक समस्या जोड, घटाउ, गुणन, भागको प्रयोग गरेर चाहिँ हल गर्न मिल्ने सामान्य किसिमका गणितीय शाब्दिक समस्याहरू भनेको छ। यो चाहिँ सामान्य ज्ञानमा के के सोध्छ भनेर चाहिँ नेपाल प्रहरीलाई सामान्य ज्ञानमा पनि यो अनुसारले पढ्नु पर्यो है त। सामान्य ज्ञानमा चाहिँ नेपालको इतिहास सम्बन्धी जानकारी लिनु पर्यो। इतिहासमा चाहिँ के के भएका थिए त, धार्मिक तथा पर्यटकीय दृष्टिले चाहिँ नेपालका महत्त्वपूर्ण स्थलहरू, नेपालको आधुनिक इतिहास, त्यसपछि नेपालको भूगोल सम्बन्धी। यो भूगोल भनेको चाहिँ तपाईँहरूले नेपाल आर्मीको भिडियोमा पनि धेरै चाहिँ भूगोल सम्बन्धी भिडियोहरू आएको छ, त्यो हेर्नु होला, त्यो सेम नै हुन्छ है त। भूगोल सम्बन्धी पढ्नु पर्यो। क्षेत्रफल, सिमाना, भौगोलिक र राजनैतिक सङ्घ, प्रदेश, स्थानीय विभाजन, नदी तथा हावापानीको आधारमा चाहिँ नेपाललाई विभाजन, नेपालका प्रमुख शिखर, नदी, ताल, कुण्ड, भन्ज्याङ र झरनाहरू सम्बन्धी पढ्नु पर्यो। नेपालमा पाइने वन तथा वनस्पति, संरक्षित जनावर तथा जडीबुटी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र, नेपालमा प्रचलित धर्म, भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धी ज्ञान, नेपालको वर्तमान संविधान जारी मिति, यो संविधान सम्बन्धी नि डिटेल्समा पढ्नु पर्यो। जारी मिति, भाग, धारा र अनुसूची, यो संविधान चाहिँ जारी मिति कहिले हो, यो चाहिँ कुन भागमा छ, यो कति धारामा छ, कति अनुसूचीमा छ भनेर त्यसरी प्रश्नहरू सोध्छ।
नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी भनेको छ। यो चाहिँ नेपाल प्रहरीको कार्यालयहरू भनेको कार्यालय कुन कार्यालय कहाँ छ, कहिले स्थापना भएको भनेर त्यसरी प्रश्नहरू सोध्छ। त्यसपछि नेपाल प्रहरीको पद दर्जा सम्बन्धी भिडियो आइसकेको छ होला, यदि तपाईँहरूले नभए सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। यो दर्जा सम्बन्धी नि एकदमै इम्पोर्टेन्ट हुन्छ, सोधिरहेको हुन्छ है त। प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी चाहिँ नियम 66 विधा सम्बन्धी परिच्छेद 8, आचरण सम्बन्धी परिच्छेद 9, प्रहरी जवान पदको लागि आवश्यक न्यूनतम योग्यता अनुसूची 3 को प्रकरण 3 भनेको छ। यो चाहिँ डिटेल्समा सेवा सम्बन्धीको भिडियोहरू आइसकेको छ, हेर्नुहोला। यो पनि आउट क्वेसन हो। ट्राफिक सम्बन्धी पनि हल्का जानकारी राख्नु पर्यो। ट्राफिक चिन्ह, सडक सङ्केत र ट्राफिक नियमको बारेमा अलिअलि पढ्नु पर्यो। महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू चाहिँ जस्तै आर्थिक, सामाजिक, राजनैतिक, खेलकुद र मानव अधिकार भनेको छ। यो चाहिँ तपाईँहरूले कुनै चाहिँ अलि पुराना पनि सोध्छ, कुनै चाहिँ लेटेस्ट नयाँ नयाँ सोध्छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। यो चाहिँ तपाईँहरूको प्रहरी जवान जनपदको लागि चाहिँ तन्दुरुस्त परीक्षाको अङ्कभार भनेको छ। यो तपाईँहरूलाई अङ्कभार के कति भनेर डिटेल्समा हेर्न सक्नुहुनेछ। यो चाहिँ सबै भनेर बस्दा चाहिँ भिडियो लामो हुन्छ। तपाईँहरूले यो ठ्याक्क स्क्रिनसट हानेर हाई जम्प कतिमा गर्ने, लङ जम्प कति, यो तपाईँहरूको सिटअप, पुसअप, चिनअप कति हान्दा कति नम्बर आउँछ, 3200 को कति हो, यो तपाईँहरूले डिटेल्समा चाहिँ आफैले क्लिक गरेर भिडियो पोज गरेर चाहिँ पढ्नु होला डिटेल्समा। अनि यो चाहिँ इक्जाममा आउने क्वेसन रहेको छ, कस्तो क्वेसन आउँछ भनेर सोधेको छ। यहाँ चाहिँ 100 नम्बरको क्वेसनहरू नै राखेको छ। समय 2 घन्टा हुन्छ, उत्तीर्ण चाहिँ 40, मैले अस्ति नै भनिसकेँ। यो 40मा तपाईँहरूले खण्ड कम नेपाली आयो, यो तपाईँहरूको के अनुसार यो खण्डहरू तलमाथि हुनसक्छ। यो प्रश्न भनेको नेपालीमा नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेर आउँछ, कहिले दुई हात लेख्नु भनेर आउँछ, कहिले पुरै लेख्नु भनेर आउँछ। नेपालको राष्ट्रिय गान तपाईँहरूले डिटेल्समा बुझ्नु पर्यो। अनि एउटा यो चिठी लेख्न अथवा निबन्ध लेख्न यो तपाईँहरूलाई एउटा आउँछ, यो पनि सिक्नु होला। अनि यो चाहिँ उत्तर लेख्नुहोस् भनेको छ, छोटो उत्तर 5वटा प्रश्न। नाम सर्वनाम छुट्याउनुहोस्, पुस्तक नाम के हो, पुस्तक हामी, बाख्रा, यहाँ लिङ्ग परिवर्तन गर्नुहोस्, विपरीत शब्द लेख्नुहोस्, वाक्य बनाउनुहोस्, करण अकरण परिवर्तन गर्नुहोस्, शब्दको अर्थ लेख्नुहोस् भनेर यहाँ चाहिँ यतापट्टि दिएको छ। यिनै यसरी नै क्वेसन सोध्छ। शुद्ध गरी लेख्नुहोस् भनेको छ, यो पनि तपाईँहरूलाई यसरी नै सोध्ने हो।
इङ्ग्लिसमा ट्रान्सलेट आउँछ, नेपालीमा नेपाल सुन्दर छ, यसलाई चाहिँ नेपालीमा छ भने इङ्ग्लिसमा, इङ्ग्लिसमा छ भने नेपालीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यसै गरी यो चाहिँ 20 50 110 भनेको छ। यो चाहिँ हामीले चाहिँ राइट the spelling भनेको छ। यो चाहिँ 21लाई चाहिँ 21लाई हामीले अङ्ग्रेजीमा लेख्नु पर्यो। यो चाहिँ अङ्ग्रेजीमा लेख्न पनि अङ्कलाई आउँछ, यो मिनिङ पनि लेख्न आउँछ। तपाईँहरूले यो चाहिँ वर्डहरू तपाईँहरूले सिक्नु पर्यो। म्याच भनेको जोडा मिलाउने के के हुन्छ भनेर दुईतिर दिन्छ, तपाईँहरूले ठ्याक्क लाउने हो है त। यो जोडा मिलाउन नेपाल टी वाटर भनेको छ। नेपालको यो जोडा मिलाउने चाहिँ एउटा सर्टकट भनिदिउँ। यो तपाईँहरूलाई जुन जुन आउँछ पहिला चाहिँ त्यो त्यो मिलाउनु होला, त्यसपछि पछि आफै मिल्दै जान्छ। नेपालको यतापट्टि सुगर ट्याप कन्ट्री भनेको छ। यो के हुन्छ, नेपाल भनेको कन्ट्री, टी भनेको चाहिँ सुगर, वाटर भनेको चाहिँ ट्याप। यसरी तपाईँहरूले मिलाउन सक्नुहुनेछ। यो सिङ्गुलर प्लुरल छुट्याउन पनि आउँछ, तपाईँहरूले यो पनि हेर्न सक्नुहुनेछ। भनेपछि यो जोड गर्न आउँछ, जोड घटाउ गुणन भाग सबै आउँछ, यसै गरी आउने हो। यो तपाईँहरूले ट्याक्कै हेर्नु होला। हल गर्नुहोस् भनेर यसरी सोधेको हुन्छ, यो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। सामान्य ज्ञानमा कस्ता क्वेसन सोध्छ त भन्दा नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार को हुन् भनेर सोधेको छ। चारवटा अप्सन दिएको छ, यसमध्ये एउटा कुन हो त्यो ठ्याक्क लेख्ने हो। यसरी गौतम बुद्धको जन्मस्थल चाहिँ कहाँ हो भनेर सोधेको छ। यसरी तपाईँहरूले यो पनि आफैले एउटा चाहिँ यो मोडल क्वेसन जस्तै हो, तपाईँहरूले आफैले एकचोटि ट्राई गर्नु होला कति मिलाउनुहुन्छ। सेम टु सेम क्वेसन आउने यस्तै नै हो। यो आइक्यूमा कस्तो आउँछ, समूह नमिल्ने छुट्याउनुहोस् भनेको छ। यसमा चाहिँ मैले भिडियो दिइसकेको छु। कलम, कापी, मसी, पानी भनेको छ। यसमा चाहिँ समूह नमिल्ने के हो भनेर सोध्यो भने चाहिँ यहाँ चाहिँ कलम, कापी, मसी अनि पानी, पानी चाहिँ यो समूह नमिल्ने हो। यो उत्तर दिशातर्फ फर्केर उभिँदा आफ्नो बायाँतर्फ कुन दिशा हुन्छ भनेर नि यसरी यो उत्तर दक्षिणको यो दिशा सम्बन्धी सोध्छ। यो आइक्यू सम्बन्धी भिडियोहरू हेर्नु होला है त। यति यति नै रहेको रहेछ मोडल क्वेसन। यो तपाईँहरूले भिडियो पोज गरेर यो क्वेसनहरू सारेर गर्नुहोला, कति मिलाउनुहुन्छ के छ तपाईँहरूको केही गुनासो छ भने कमेन्ट गर्नुहोला, केही बुझ्नु भएन भने पनि कमेन्ट गर्नुहोला है त। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हस् त, धन्यवाद।